के साँच्ची नै ज्ञानुले बसन्तेको जिन्दगीमा आइपरेका सबै समस्यालाई सामना गर्लिन् त? यो पनि थाहा पाउनुहुनेछ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियललाई एकदमै माया गर्नुहुन्छ होला। दर्शकवृन्द, तपाईहरूले सहरिया बुहारी सिरियललाई कहाँदेखि हेर्दै आउनु भएको छ, कृपया उक्त ठाउँको नाम कमेन्ट गरी अब सहरिया बुहारी सिरियलमा के भए हुन्थ्यो जस्तो लागेको छ उक्त रायलाई पनि कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईँहरू एकदमै खुसी अनि दुखी पनि हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईँहरू यस कारणले एकदमै दुखी हुनुहुन्छ होला कि बिचरा बसन्तेलाई मधुले छोडेर जाने भएकी छिन्। र दर्शकवृन्द, तपाईँ हामी एकदमै खुसी यस कारणले छौँ कि अब भने गाउँमा ज्ञानुको इन्ट्री भएको छ, जुन कुराले तपाईँ हामीलाई एकदमै खुसी बनाएको छ। हो दर्शकवृन्द, आजको यस भागमा आउँदो भागमा के हुनेछ भन्ने विषयमा चर्चा गर्नेछु। दर्शकवृन्द, मान्छेको मन परिवर्तन हुन कति नै समय लाग्दो रहेछ र मधुको हिजोको दिनमा त्यस्तो राम्रो मन पनि आज परिवर्तन भएको छ। हो दर्शकवृन्द, मधुले भने शिशिरको आमा राधामाथि हात उठाएकी छिन् अनि त्यही समयमा बसन्तेको आमा त्यहाँ आएर मधुलाई गाली गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको आमाले भने मधुलाई यदि आफ्नो छोरा बसन्तेसँग विवाह गर्न मन लागेको छैन भने बरु नगर्न, तर त्यसरी आफ्नो सम्मानित व्यक्तिमाथि हात नउठाउनको लागि गाली गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधु भने भित्र गएकी छिन्। दर्शकवृन्द, बिचरी बसन्तेको आमाले भने आफूले देउरानीसँग मधुको तर्फबाट माफी मागेकै छिन्। तर दर्शकवृन्द, शिशिरको आमा यानि कि देउरानीले भने आफ्नो जेठानीलाई जसले गल्ती गरेको छ उसैले माफी माग्नुपर्छ, तपाईँले माफी नमाग्नु भन्दै कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि देउरानी भने त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, मधुले सबै कुराको महसुस गरेर नै होला मधु फेरि भित्रबाट आएर बसन्तेको आमासँग माफी मागेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको आमाले भने जे भयो भयो, त्यसमा कुनै पनि गुनासो नगरी आफ्नो छोरा बसन्तेसँग मधुलाई विवाह गर्नको लागि धेरै नै आग्रह गरिरहेकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि मधुले पनि आमालाई सम्झाउँदै आफूले कोहीसँग पनि विवाह गर्न मन्जुर नभएको र उसले त बसन्तेसँग विवाह गर्दै नगर्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा मधुको मुखारबिन्दुबाट बसन्तेको आमाले सुने पछाडि बसन्तेको आमा एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, बसन्तेको आमाले पनि मधुसँग विभिन्न कुराले विनम्र अनुरोध गर्दै आफ्नो छोरा बसन्तेलाई देखावटी माया गर्नको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, मधुले भने आफू पहिले नै विधवा भइसकेको कारणले गर्दा फेरि पनि पुरानो घाउलाई कोट्याउनको लागि ऊ तयार नहुने कुरा व्यक्त गरेकी छिन्। अनि बसन्तेको आमाले भने मधुलाई उक्त घरमा छोरी भएर हिजोको दिनमा जस्तै बसन्तेलाई देखावटी माया गर्नको लागि विनम्र अनुरोध गरेकी छिन्। दर्शकवृन्द, मधुले पनि बसन्तेको आमाले भनेको कुरा टार्न नसकेर बसन्तेलाई माया गर्ने तर बसन्तेसँग विवाह नगर्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुले त त्यहीमाथि बसन्तेको विवाह अर्कै कुनै केटीसँग खोजेर गरिदिनको लागि अनुरोध पनि गरेकी छिन्। हो दर्शकवृन्द, मधुले त्यसरी बसन्तेको आमाको कुरा काट्न नसके पछाडि बसन्तेलाई देखावटी माया गर्ने भएकी छिन् अनि बसन्तेलाई खोज्दै मधु त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, उता शिशिर र बसन्त भने एकअर्कामा कुराकानी गरिरहेका छन्।
दर्शकवृन्द, शिशिरले पनि बसन्तलाई आफ्नो आमा गएर मधुलाई सम्झाएर आउनुहुनेछ भन्ने आश्वासन दिइरहेका छन्। तर दर्शकवृन्द, जब बसन्तेको काकी यानि कि राधा त्यहाँ आइपुग्छिन्, राधाले भने मधुले राधामाथि हात उठाएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि राधाले आफ्नो छोरासम्मको बसन्तेलाई भने मधुसँग विवाह नगर्नको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले पनि आफ्नो काकीको मुखारबिन्दुबाट त्यस्तो कुरा सुने पछाडि बसन्तेले मधुको तर्फबाट आफ्नी काकीसँग माफी मागेका छन्। हो दर्शकवृन्द, बिचरा बसन्तेको मन एकदमै दुखेको छ, के गर्नु? आज ती सबै कुराहरू अचानक हुँदै गर्दाखेरि बसन्तेले उक्त कुरालाई सहन पटक्कै सकेका छैनन्। दर्शकवृन्द, शिशिरले त आफ्नी आमामाथि मधु भाउजूले त्यसरी हात उठाएको सुने पछाडि मधुलाई त्यो गाउँबाट लखेटेर निकाल्नुपर्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। अनि ऊ भने आक्रोशमा पनि आएका छन्। हो दर्शकवृन्द, तर बसन्तेले भने ती सबै कुराहरूलाई माफी गरिदिनको लागि अनुरोध गर्दै बसन्ते त्यहाँबाट आफ्नो घरतिर लागेका छन्। दर्शकवृन्द, बसन्तेको काकी यानि कि शिशिरको आमाले पनि आफ्नो छोरा शिशिरलाई सुरुमा आफैले मधुलाई हात उठाएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता मधु भने बसन्तेलाई खोज्दै गइरहेकी छिन्। अनि बसन्ते र मधुको भने भेट भएको छ। दर्शकवृन्द, मधुले आफ्नो बसन्तेलाई त्यसरी कहाँ हराउनु भएको भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, बसन्तेले भने एकदमै भावुक भएर आफ्नो कुनै पनि टुङ्गो नभएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, मधुलाई भने बसन्तेको आमाले बसन्तेलाई देखावटी भए पनि माया गर्नको लागि अनुरोध गरे पछाडि मधुले भने बसन्तेलाई माया गरे जस्तो गरेकी छिन्। दर्शकवृन्द, मधुले पनि बसन्तेलाई हिजोको दिनमा जति माया गरेकी आज पनि त्यति नै माया र भोलिको दिनमा पनि सधैँभरि माया गर्ने कुरा बताएकी छिन्। तर दर्शकवृन्द, बसन्तेले भने विवाहको बारेमा सोध्दै गर्दाखेरि मधुले विवाह गर्नको लागि त्यसरी फोर्स नगर्न अनुरोध गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा मधु कति धेरै स्वार्थी रहेछिन् त। बसन्तेलाई माया अनि प्रेम गर्न सक्ने तर बसन्तेसँग विवाह गर्न कदापि पनि नसक्ने। दर्शकवृन्द, ती कुरा सुने पछाडि बसन्तेले भने मधुले आफूभन्दा धेरै धनी व्यक्ति भेटेको कारणले गर्दाखेरि त्यस्तो निर्णय लिएकी होलान् भन्ने कुरा मनमा आएका छन्। हो दर्शकवृन्द, आज बसन्ते गरिब भएकै कारणले गर्दा मधु बसन्तेसँग विवाह गर्नको लागि तयार नभएकी हुन्। दर्शकवृन्द, मधु र बसन्ते बीचमा निकै लामो गफाफ भएको हुन्छ अनि ती सबै कुराहरूलाई बसन्तेको काकीले सुनिरहेकी हुन्छिन्। हो दर्शकवृन्द, बसन्तेले पनि मधुले भनेका सबै कुरामा समर्थन जनाएका छन्। हो दर्शकवृन्द, बिचरा बसन्तेले के नै गर्न सकुन् र मधुले भने कदापि पनि बसन्तेसँग विवाह नगर्ने कुरा व्यक्त गरे पछाडि अत्यन्त भावुक हुँदै काकीलाई तिमीले हात उठायौ कि उठाएनौ भन्ने कुरा गरेका छन्। हो दर्शकवृन्द, अनि मधुले पनि सबै वास्तविक कुराहरू भनेर बसन्तेसँग माफी माग्दै उनीहरू त्यहाँबाट गएका छन्। दर्शकवृन्द, ती सबै कुरा सुने पछाडि बसन्तेको काकीले भने बसन्तेको बारेमा एकदमै चिन्ता गरिरहेकी छिन्। हो दर्शकवृन्द, बसन्ते र मधु घर जाँदै गर्दाखेरि बसन्तेको काकाले उनीहरूलाई भेटाएका छन्। हो दर्शकवृन्द, बसन्तेको काका हिजोको दिनमा एकदमै खराब सङ्गतमा भए पनि आज उसको मनमा भने कुनै पनि पाप छैन। अनि बसन्तेको काकाले भने मधुलाई विभिन्न कुराहरू भनेका छन्। तर दर्शकवृन्द, मधुले भने कहाँ काकालाई छोड्छिन् र मधुले काकालाई पनि विभिन्न कुराहरू भनेकी छिन्। दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि बसन्तेले भने त्यसरी विवाद नगर्नको लागि अनुरोध गर्दै त्यहाँबाट बसन्ते र मधु आफ्नो घरतिर गएका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, बसन्तेको काकाले भने मधुको सौतेनी आमा र इन्द्रेबीचमा एकदमै ठुलो झगडा भएर उनीहरू बीचमा नराम्रो भएको कुरा पनि त्यहाँ व्यक्त गरेर गएका छन्। हो दर्शकवृन्द, अनि मधुले आफ्नो घर पुगे पछाडि बसन्तेलाई घर जान अनुरोध गर्दै आफ्नी सौतेनी आमालाई फोन गरेकी छिन्। हो दर्शकवृन्द, मधुले भने काकाले भनेका केही कुरालाई मनमा शङ्का लिएर आफ्नी आमालाई सबै कुराहरू सोधेकी छिन्। तर दर्शकवृन्द, मधुले भने आफ्नो सौतेनी आमा र इन्द्रेबीचमा एकदमै सम्बन्ध राम्रो भएको कुरा थाहा पाएकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्तेको काकाको उक्त कुरालाई मधुले एकदमै नराम्रो रूपमा लिएकी छिन्। दर्शकवृन्द, उता भने इन्द्रे र मधुको सौतेनी आमा भने एकअर्कामा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको काकालाई गाउँबाट अपहरण गर्नको लागि मधुको सौतेनी आमाले भने इन्द्रेलाई सहरबाट गुन्डाहरू मगाउने कार्य दिएकी थिइन्। अनि मधुको सौतेनी आमा यानि कि रेणुकै अगाडि इन्द्रेले सहरमा फोन गरेका छन्। हो दर्शकवृन्द, वास्तवमा इन्द्रे एकदमै बाठा रहेछन्। इन्द्रेले भने उता ज्ञानुलाई फोन गरेर सबै नाटक गरिरहेका छन्। दर्शकवृन्द, इन्द्रे त वास्तवमा एकदमै फटा नभएर ज्ञानी पो रहेछन्। इन्द्रे त त्यहाँ सबै कुरा बुझ्नको लागि ज्ञानुबाटै परिचालित भएका रहेछन्, जुन कुरा देख्दै गर्दाखेरि तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, उता बसन्तेको काकाले भने आफ्नो छोरा शिशिरलाई भने बसन्ते एकदमै खराब व्यक्ति भएको झैँ महसुस गरेका छन्। दर्शकवृन्द, उता बसन्तेको काकाले भने आफ्नो छोरा शिशिरलाई सबै कुराहरू व्यक्त गरेका छन्। अनि बसन्तेलाई मधुको पछाडि नलाग्नको लागि र उक्त मधु भन्ने केटी एकदमै खराब भएको कुरा पनि आफ्नो छोराको अगाडि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उता मधुको त्यस्तो निर्णय सुने पछाडि बसन्ते पनि एकदमै झोक्राइरहेका छन्। अनि बसन्तेको आमाले बसन्तेलाई धेरै कुराले सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले त यदि उक्त घरमा मधु नभए उक्त घर मसनघाट जस्तो लाग्ने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, बसन्तेलाई के थाहा छ र, जबसम्म कुनै पनि घरमा आमा हुन्छन् त्यो घर स्वर्ग जस्तै अनि सधैँ उज्यालो हुन्छ भनेर। हो दर्शकवृन्द, उक्त कुरालाई लिँदै बसन्तेको आमाले पनि आफ्नो छोरालाई धेरै कुराले सम्झाएकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि आफ्नो आमालाई आफू भोलिदेखि नै ठकुरीकोमा काम गर्न जाने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, बसन्तेको मन आज एकदमै बेचैन भएको छ। दर्शकवृन्द, अनि शिशिर भने बसन्तेको घरमा आएका छन्। हो दर्शकवृन्द, बसन्तेले भने मधुलाई कसै गरी पनि भुल्न नसक्ने कुरा व्यक्त गरेका छन्। तर दर्शकवृन्द, शिशिरले बसन्तेलाई धेरै कुराले सम्झाएका छन्। हो दर्शकवृन्द, माया गर्ने जोडीहरू काहीँ न काहीँ छुट्ने कुरा त आज मात्र नभएर इतिहासदेखि नै हुँदै आइरहेको कुरा पनि व्यक्त शिशिरले गरेका छन्। हो दर्शकवृन्द, त्यस्तो माया गर्ने मुना र मदन पनि छुट्टिएका थिए भन्दै शिशिरले धेरै कुराहरू जोडेर बसन्तेलाई सम्झाएका छन्। दर्शकवृन्द, बसन्ते पनि एकदमै मधुको मायामा पागल जस्तै भएका छन्। अनि बसन्तेले भने शिशिरलाई विभिन्न आफूले बनाएका कविताहरू सुनाएका छन्। हो दर्शकवृन्द, आफ्नो दाजुको त्यस्तो अवस्था देखे पछाडि शिशिरको मन एकदमै आत्तिएको छ। अनि शिशिरले भने बसन्तेलाई सान्त्वना दिँदै आफू भने फेरि पनि बेलुका भेट्न आउने कुरा व्यक्त गरेर शिशिर त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, बसन्तेको काका र काकीको भने एकअर्कामा कुराकानी भएको छ। हो दर्शकवृन्द, बसन्तेको काकी यानि कि राधाले भने आफ्नो श्रीमानलाई मधुले जेठानीसँग गरेको सबै हरकतलाई सुनाइदिएकी छिन्। हो दर्शकवृन्द, मधुको त्यस्तो हरकत सुने पछाडि अनि मधुले बसन्तेलाई त्यस्तो भनेको सुने पछाडि शिशिरको बुवा कविराज भने एकदमै रिसाएका छन् र मधु वास्तवमा खराब व्यक्ति मात्र नभएर मधुले त बसन्तेलाई केवल देखावटी माया मात्र गरेकी भन्ने कुरा पनि कविराजले आफ्नो श्रीमती राधासँग व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, कविराजले त वास्तवमा इन्द्र व्यक्ति खराब व्यक्ति नभएर उमा केही राम्रो गुणहरू पक्कै पनि छ। इन्द्र त्यहाँ मधुको सौतेनी आमालाई सहयोग गर्न भन्दा पनि त्यहाँको सत्य कुरा बुझ्नको लागि गाउँमा आएको र इन्द्रलाई परिचालन गर्ने कोही व्यक्ति रहेको, इन्द्रले बसन्तेको जिन्दगीमा धेरै नै सहयोग गर्ने कुरा पनि कविराजले आफ्नो श्रीमती राधालाई व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, राधाले भने उक्त कुरालाई त्यति धेरै विश्वास भने गरेकी छैनन्। दर्शकवृन्द, वास्तवमा मधुको सोच कति धेरै फरक छ नि। हो दर्शकवृन्द, मधुले भने आफूले सहरमा व्यवसाय सुरु गर्नको लागि एउटा साथीलाई भेटेर पैसा दिएको कुरा पनि मधुले बसन्तेको आमालाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि हिजोको दिनमा बसन्ते र मधुले ल्याएको त्यही 2 लाख रुपियाँ मधुले आफ्नो कामको लागि एउटा साथीलाई दिएको खबर सुन्दै गर्दाखेरि बसन्तेको आमाको मनमा भने केही न केही नरमाइलो महसुस भएको छ। हो दर्शकवृन्द, अनि उक्त कुरा मधुले बसन्तेलाई पनि सुनाएकी छिन्। दर्शकवृन्द, मधुले त आफू अब चाँडै नै सहर जाने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुले यदि 3 करोड लगानी गरिन् भने त्यसको 1-2 वर्षमा ठ्याक्कै डबल हुने व्यवसाय गर्न लागेको कुरा सुने पछाडि बसन्तेले भने मधुको एकदमै सबै कुराहरू सुने पछाडि त्यसरी नबुझिकन कुनै पनि व्यवसाय नगर्नको लागि अनुरोध पनि गरेका छन्। हो दर्शकवृन्द, अनि मधुले भने आजै आफूले व्यवसाय गर्ने उक्त व्यक्तिलाई भेटेर 2 लाख रुपियाँ दिएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेले पनि हिजोको दिनमा मधु र बसन्तेले ल्याएको त्यही 2 लाख रुपियाँ मधुले लगेर दिएको कुरा पनि थाहा पाएका छन्। दर्शकवृन्द, उक्त कुरा थाहा पाइसके पछाडि बसन्तेको मनमा एकदमै चिसो पसेको छ अनि उसले सबै कुरा आफूले आफूलाई नै मनमा नै गरेर आफैलाई सम्झाएका छन्। हो दर्शकवृन्द, मधुले भने सिधै नै उक्त पैसा बसन्तेको नभएर आफ्नो पैसा रहेको कुरा पनि व्यक्त गरेकी छिन्। अनि भोलिको दिनमा मधुले कमाइन् भने त्यसको 20% गरिब दुखीलाई दिने अनि त्यसमा बसन्तेलाई पनि केही पैसा सहयोग गर्ने व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, बसन्तेको सोच कति धेरै महान छ। हो दर्शकवृन्द, बसन्तेले सोचेको कुरा एकदमै ठुलो अनि महान रहेको छ। बसन्तेले त्यसरी अरूको पैसा आफूले लिँदै नलिने, आफैले दुःख गरेर खाने अनि कमाउने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज मधुमा भने पैसाको लोभ एकदमै चढेको छ। दर्शकवृन्द, बसन्ते गरिब भएकै कारणले गर्दाखेरि मधुले बसन्तेसँग विवाह गर्न नमानेकी हुन्। दर्शकवृन्द, यता बसन्ते र मधुको सम्बन्ध छुट्दै गर्दाखेरि उता भने ज्ञानु सहरबाट गाउँमा आएकी छिन्। हो दर्शकवृन्द, ज्ञानु भने गाउँमा आएर इन्द्रेसँग भेटेकी छिन्। दर्शकवृन्द, जुन कुरा देख्दै गर्दाखेरि तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, अब भने ज्ञानुले बसन्तेको जिन्दगीमा आइपरेका सबै समस्यालाई सामना गरेर बसन्तेलाई एकदमै खुसी पक्कै पनि दिनेछिन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको विवाह मधु जस्तो घमण्डी अनि नबुझ्ने केटीसँग नभएर ज्ञानुसँग हुनुपर्छ भन्ने चाहना त तपाईँ हाम्रो सबैजनाको हो।